नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। लामो संसद अवरोधले भूकम्प र नाकाबन्दीको मार खेपेका जनताको विषयले सदनमा ठाउँ पाएन। अवरोध हटाउन गरिएको दलहरूको प्रयास आज पनि असफल। सरकारले भूकम्प प्रभावित जिल्लाहरूमा मौसमी राहत रकम पठाए पनि अझैसम्म अधिकांश पीडितहरूले पाउन सकेनन्। पीडितहरू जाडोले कठ्याङ्ग्रिँदै राहतको आशमा।
यस्तोमा सुत्नु छ, यहीँ कुखुरा छोप्नु छ, यहीँ बाख्रा बाँध्नु छ। हेर्नुहोस्, राति गाढा गुड्रुक गर्छ, न रातिमा निदाउनु पाउनु छ। हेर्नुहोस्, त्यस्तो मलाई समस्या त यति समस्या भन्ने थाहा छैन।
भूकम्प पीडितको नाममा आफन्तलाई चीन पठाएकोमा गृहमन्त्रीद्वारा आत्मालोचना। एकीकृत माओवादीको केन्द्रीय समिति बैठकमा सदस्यहरूले उठाएको प्रश्नको जवाफ अध्यक्ष दाहालले आगामी पुस 4 गते दिने। विद्युत आपूर्ति व्यवस्था अव्यवस्थित हुँदा उपभोक्ता हैरान, वितरण प्रणालीलाई स्थिर बनाउन प्रयासरत रहेको विद्युत प्राधिकरणको दावी। र नेपाल क्रिकेट संघ क्यानको साधारण सभामा असन्तुष्ट पक्षको अवरोध, क्रिकेटको विकासभन्दा नेतृत्व हत्याउनमै जोड।
सुनसरीको इटहरी उपमहानगरपालिका 16 एकम्बा स्थित जय नेपाल इट्टा भट्टा उद्योगमा आज विस्फोट हुँदा 6 जनाको मृत्यु भएको छ। विस्फोटमा परी 40 जना भन्दा बढी घाइते भएका छन्। इट्टा पोल्ने क्रममा आगो बाल्दा अचानक चिम्नी विस्फोट भई खस्दा 6 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा शिवनारायण चौधरी, सद्दाम हुसेन, सलुन मिया, साहुल मिया, भगली देवी चौधरी र मिथिलेश पासवान छन्। घाइतेमध्ये केहीको स्थानीय स्वास्थ्य संस्था र गम्भीर घाइतेहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। संसदमा प्रतिनिधित्व गर्ने मुख्य तीन दलबीच राजनैतिक गतिरोध अन्त्य गर्ने विषयमा आज भएको छलफल पनि बिना सहमति सकिएको छ। सभामुख ओन्सरी घरतीको कार्यकक्षमा भएको छलफलमा पुनर्निर्माण प्राधिकरण विधेयक र संविधान संशोधन प्रस्ताव पारित गर्ने उपायका विषयमा छलफल भएको थियो। तर दुवै विधेयकलाई एकसाथ प्रस्तुत गर्नुपर्ने प्रमुख विपक्षी दल कंग्रेसको अडान र प्राधिकरण बाहेक अर्को प्रस्ताव मान्न नसकिने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको दबावलाई कसरी सम्बोधन गर्ने भन्ने बारे कुनै निष्कर्ष निस्केन। सभामुख घरतीले तीन दल बीचको छलफल सकारात्मक उन्मुख भएको भन्दै भोलिको व्यवस्थापिका संसद बैठक बस्नु अघि निष्कर्ष आउने बताउनुभयो।
विधेयकहरूलाई कसरी अगाडि बढाउने भन्ने बारेमै छलफल हो र यो छलफल सकारात्मक भएको छ। अझै यसले निष्कर्ष लिइसकेको छैन, तर भोलिको मिटिङसम्म उहाँहरूले मलाई सकारात्मक जवाब दिन्छौँ भन्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली सहित नेपाली कंग्रेस र एकीकृत माओवादीका शीर्ष नेताहरू भोलि अपराह्न संसद बैठक सुरु हुनु अघि सहमति खोज्ने भन्दै बैठक कक्षबाट बाहिरिएका थिए।
प्राधिकरण विधेयकलाई अगाडि बढाइहालौँ, जहाँ मधेसी मोर्चाको नि सहमति हुन्छ। त्यसपछि त्यही दिनको अर्को बैठकमा एक घन्टा पछाडि संविधान संशोधन विधेयक प्रस्तुत गरौँ, बैठक त राख्न सकिन्छ। भनेपछि यसमा तपाईँहरूलाई के आपत्ति? एजेन्डा नआउने भन्ने हो भने हाम्रो साझा एजेन्डा हो, त्यो साझा विधेयक भइसकेको छ। अब त्यही दिनको एक घन्टा पछाडिको बैठकमा हामी प्रस्तुत गर्छौँ पनि भनिसक्यौँ। भनेपछि यो त तपाईँहरूको कुरा चाहिँ प्राधिकरण विधेयकलाई अगाडि बढाउन नदिने वा संविधान संशोधनको विधेयक चाहिँ वास्तवमै अगाडि बढोस् भनेर नचाहेको जस्तो र सदनलाई अवरुद्ध गरिराख्ने जस्तो स्थिति भयो। सोच्नुहोस् भनेर आज केही विकल्पहरू चाहिँ छलफल भएको छ।
कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले भोलि पार्टीको धारणासहित पुनः छलफल हुने बताउनुभयो। पछिल्लो राजनीतिक परिस्थितिबारे राष्ट्रपति विद्या भण्डारीले अहिले राजनैतिक दलका नेताहरूसँग छलफल गरिरहनु भएको छ। राष्ट्रपति भवनमा जारी छलफलमा प्रधानमन्त्री, प्रमुख दलका शीर्ष नेता तथा साना दलका प्रमुखहरू सहभागी छन्। भूकम्प, भारतको अघोषित नाकाबन्दी र तराई मधेसमा जारी आन्दोलनका कारण मुलुकमा अनेक खालका संकट जारी रहेका बेला जनताका आवाज मुखरित हुने सर्वोच्च संस्था व्यवस्थापिका संसद भने एक महिनादेखि अवरुद्ध छ। छलफल र संवादको माध्यमबाट जनताका समस्याको समाधान खोज्ने थलो नै ठप्प हुँदा जनप्रतिनिधिहरूले जनताका पीरमर्काबारे कुरा समेत उठाउन पाएका छैनन्।
म अनुरोध गर्छु, हाम्रो बैठक धेरै दिनदेखि अवरुद्ध छ। यस्तो अवस्थामा कुनै पनि विषयले प्रवेश पाउँदैन। धेरै धेरै महत्त्वपूर्ण विषयहरू हामीसँग छन्। त्यसैले म अन्तिम पटक यहाँहरूलाई अनुरोध गर्छु, आजको बैठकको कारबाही अगाडि बढाउँ।
एकातिर संविधानमा आफ्ना अधिकार समावेश हुनुपर्ने माग गर्दै 4 महिनाभन्दा बढी समयदेखि तराई मधेसमा आन्दोलन जारी छ भने अर्कोतर्फ भूकम्पबाट घरबार विहीन भएका हजारौं जनता सामान्य पालको भरमा कठ्याङ्ग्रिँदै रात काट्न बाध्य छन्। त्यति मात्र होइन, भारतको अघोषित नाकाबन्दीका कारण आम जनताको घरमा चुलो बल्न कठिन छ। जनताका यी समस्याबारे सदनमा छलफल गर्न नपाउँदा सांसदहरू नै चिन्तित छन्।
भूकम्पको पीडाबाट छटपटिएका जनताको आवाज छ, बाढी पीडितहरूको आवाज छ र यो नाकाबन्दीबाट जुन खालको क्षति, जुन खालको दुःख पीडा चाहिँ जनताले भोगिरहेका छन्, यसबारेमा हामीले मनग्गै सवालहरू उठाउनु पर्नेछ जनताका। तर ती जनताका सवालहरू अहिले ओझेलमा परेका छन्। संसद अवरुद्ध छ र धेरै दिनदेखि अवरुद्ध छ।
आन्दोलनरत मधेसी मोर्चाले संविधानमा आफ्ना माग सम्बोधन नभएको भन्दै संसद अवरुद्ध गर्दै आएकोमा पछिल्लो समय संसदीय व्यवस्थाको हिमायती दल काङ्ग्रेसकै कारण चल्न सकेको छैन।
एउटा संसद भन्ने बित्तिकै त्यो जनताबाट निर्वाचित भएर त्यो जनताका आवाजहरू त्यहाँ बोल्न आउँछ। सानातिना विकासका कुराहरू, पुल पुलिसादेखि लिएर धेरै ठुला ठुला कुराहरू, यो राष्ट्रलाई कहाँ पुर्याउने, नेपाललाई अब कहाँ लग्ने भन्ने किसिमको डिस्कसन समेत पनि त्यहाँ हुन्छ। र यी सारा कुराहरू अहिलेको संसद अवरोधले गर्दा उठाउन नपाइरहेको स्थिति छ।
संसद अवरोधकै कारण पुनर्निर्माण सम्बन्धी विधेयक पारित हुन सकेको छैन, जसका कारण भूकम्प पीडितलाई राहत दिने र भत्किएका संरचनाको पुनर्निर्माणको काम ठप्प छ। पछिल्लो समय काङ्ग्रेसले पुनर्निर्माण प्राधिकरण विधेयक र संविधान संशोधन प्रस्ताव एकसाथ पेश गर्नुपर्ने अडान राख्दै सदन चल्न दिएको छैन। सरकारले संविधान संशोधन र पुनर्निर्माण विधेयकसँगै लगै मधेसी मोर्चाले अवरुद्ध गर्ने र छुट्टा छुट्टै रूपमा विधेयक बढाउँदा प्रतिपक्षी काङ्ग्रेसले सदन चल्न नदिने अवस्था छ। काङ्ग्रेसले संविधान संशोधन विधेयकसँग बार्गेनिङ गरी संसद अवरुद्ध गर्दा चिसो लगायतका समस्यासँग जुधेका हजारौं जनतासँग जोडिएको पुनर्निर्माणको काम रोकिएको छ।
भूकम्पको संरचनाको पुनर्निर्माण सम्बन्धी विधेयक यो पास गर्नै पर्छ। यो अन्यथा भयो भने यसलाई पास गर्न सकिएन र संसदले अगाडि बढाउन नसकेको अवस्थामा यसको त्यो प्राधिकरणले कानुनी रूप पनि धारणा नगर्ने र त्यस अन्तर्गत बढ्नुपर्ने कुनै पनि पूर्वाधारहरू अथवा भूकम्प पीडितलाई पुर्याउनु पर्ने सहयोगहरू, आर्थिक सहायताहरू, यो सारा कुराहरूको चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन।
संसद सचिवालयका अनुसार गत कार्तिक 22 गते यता लगातार संसद अवरुद्ध हुँदै आएको छ। संसदमा विरोध जनाउनु संसदीय अभ्यासको एउटा पाटो हो, तर मुलुकका धेरै क्षेत्रमा चरम सङ्कटमा परेका बेला आम जनताका आवाज सदनमा बुलन्द हुन नपाउनुले लोकतान्त्रिक पद्धतिकै मानमर्दन गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ जितेन्द्र झा र सन्तोष तेताल, काठमाडौँ।
यता सरकारले भूकम्प प्रभावित जिल्लाहरूमा मौसमी राहत रकम पठाए पनि अस्थायी शिविरमा जाडोले कठाङ्ग्रिरहेका अधिकांश पीडितहरूले अझैसम्म सो रकम पाउन सकेका छैनन्। सिन्धुपाल्चोक, गोर्खा, धादिङ, दोलखा, काभ्रे, रसुवा, नुवाकोट लगायत जिल्लाका भूकम्प पीडितलाई जाडोका लागि न्यानो कपडा किन्न 10,000 रुपियाँका दरले दिने गरी रकम निकासा गरिएको छ। सिन्धुपाल्चोक र दोलखामा अपुग हुने गरी रकम पठाइएको छ भने काभ्रेमा पहिले दिएकै 15,000 राहत रकमको नगरपालिका र गाविसहरूले फर्स्युट नगर्दा नयाँ रकम वितरणमा समस्या भएको छ। यो अलमलका बीच अधिकांश भूकम्प पीडित जाडोले कठाङ्ग्रिँदै राहतको आशमा बसिरहेका छन्।
मलाई यति रुन मन लागेको छैन। अब यस्तोमा सुत्नु छ, यहीँ कुखुरा छोप्नु छ, यहीँ बाख्रा बाँध्नु छ हेर्नुहोस्। राति गड्ढा र गुड्रुक गर्छ, न राति म निदाउनु पाउने छ हेर्नुहोस्। त्यस्तो मलाई समस्या त यति समस्या भन्ने थाहा छैन।
पुग्ने गरी अहिले पनि बजेट नआएको हुनाले जसरी पहिलेको 15,000 बाँड्नलाई अलिकति अप्ठ्याराहरू थिए, फेरि त्यस्तै खालको समस्याहरू चाहिँ आउँछ जस्तो मलाई लाग्छ।
पैसा यो जिल्ला प्रशासन कार्यालयमा तयारी अवस्थामा छ। अब गाविस सचिवहरूले यहाँ जिल्ला प्रशासनमा आएर रकम चाहिँ माग गर्नु पर्यो र यो रकम माग गर्नुभन्दा अगाडि यसभन्दा पहिला र 15,000को दरले वितरण गर्न लिएको पैसा यो पेस्की थियो, त्यो पेस्की चाहिँ फर्सेट गर्नुपर्छ।
भूकम्पबाट घरबार विहीन भएर अस्थायी टहरामा बस्दै आएका पीडितहरूलाई सरकारले चिसोबाट बस्न मौसमी राहत वितरण थालेको छ। जाडोका लागि न्यानो कपडा किन्न प्रति परिवार 10,000 रुपियाँका दरले राहत वितरण सुरु भएको हो।
भूकम्पबाट अति प्रभावित 14 जिल्लाका पीडितहरूलाई जाडोको लागि सिरक, डसना र न्यानो कपडा किन्न सरकारले प्रति परिवार 10,000 रुपैयाँ वितरण थालेको छ। भक्तपुरमा मात्रै मौसमी राहतका लागि 20 करोड रुपैयाँ रकम उपलब्ध गराइएको छ।
राहतको साथै न्यानो लुगा वितरण गर्नको लागि प्रति परिवार 10,000 रुपियाँ दिने सरकारले निर्णय गरेको छ। त्यो अनुसारको पैसा यस कार्यालयमा प्राप्त भइसकेको छ र हामीले सबै नगरपालिकाहरूमा त्यो पैसा निकासा पनि गरिसकेका छौँ।
सरकारले रकम उपलब्ध गराएसँगै मध्यपुर थिमी नगरपालिकाले मौसमी राहत वितरण सुरु गरिसकेको छ। भक्तपुरमा मात्रै 28,508 परिवार भूकम्प पीडित रहेका छन्।
सरकारले चाहिँ न्यानो कपडा लगाउने, जाडो यामबाट शीतलहरबाट चाहिँ बच्नको लागि भनेर तत्कालीन यो सानो राहत रकम घोषणा गरेको र नगरपालिकालाई आज मात्रै प्राप्त अख्तियारी बमोजिम आजै नै हामीले चाहिँ त्यसलाई चाहिँ खर्च गर्ने हिसाबले सबै वडा सचिवज्यूहरूलाई चाहिँ बोलाएर परिचालन गरिसकेका छौँ।
उक्त रकमले न्यानो कपडा किन्ने र जाडो छल्ने भूकम्प पीडितहरूको भनाइ छ।
धेरै खुसी लाग्यो नि, अब बच्चाले जाडो भइरहेछ अनि सिरकहरू त्यस्तै किन पायो, कति खुसी भयो नि।
तत्कालका लागि सीमित राहत रकम मात्र वितरण नगरी दीर्घकालीन पुनर्स्थापनाको काम पनि तत्काल अघि बढाउन भूकम्प पीडितहरूले सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
पार्टीभित्र र बाहिर व्यापक आलोचना भएपछि गृहमन्त्री शक्तिबहादुर बस्नेतले भूकम्प पीडितको नाममा आफन्तलाई चीन पठाएकोमा आत्मालोचना गर्नुभएको छ। एकीकृत नेकपा माओवादीको जारी केन्द्रीय समिति बैठकमा बोल्दै गृहमन्त्री बस्नेतले चीन भ्रमणबारे आफूलाई अन्तिम समयमा मात्र जानकारी भएको भन्दै सो गल्तीको जिम्मेवारी लिन आफू तयार रहेको बताउनु भएको हो।
दिने काम पनि भयो र शक्ति बस्नेत कमरेडले यो चाहिँ केही निर्णय गर्ने सन्दर्भमा केही चाहिँ त्रुटि भएको छ, गम्भीर त्रुटि भएको छ र मैले यसलाई आत्मसमीक्षा गर्छु, आत्मालोचना गर्छु भनेर राखिसकेपछि केन्द्रीय समितिले उहाँलाई चाहिँ आत्मालोचना गरिसकेपछि यो विषयलाई केन्द्रीय समितिबाट स्पष्ट पार्ने काम चाहिँ अध्यक्ष कमरेडले गर्नुभयो।
बैठकले मन्त्री बस्नेतलाई चीन प्रकरणबारे सार्वजनिक रूपमा स्पष्टीकरण दिनुका साथै आगामी दिनमा जनहित र पार्टी नीति विपरीत काम नगर्न निर्देशन समेत दिएको छ। मन्त्री बस्नेतले भूकम्प पीडितको नाममा पार्टी अध्यक्ष पुष्पकमल दाहालकी नातिनी र आफ्नै छोरीलाई चीन पठाएको विषयमा पार्टीमा व्यापक आलोचना भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बेरुजु किन बढेको होला? ए राजनीति हाबी भएर, बी पदाधिकारीको मनमुटावले र सी वैधानिक प्रक्रिया पूरा नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीति हाबी भएरमा 43%, बी पदाधिकारीको मनमुटावलेमा 29% र सी वैधानिक प्रक्रिया पूरा नभएरमा 28% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, भूकम्प पीडितको कोटामा नाता गोतालाई चीन पठाउने गृहमन्त्रीले पार्टीभित्र आत्मालोचना गर्नुलाई के भन्नुहुन्छ? ए चोख्याउने मेलो, बी विकृतिलाई वैधानिकता दिने उपाय र सी भूकम्प पीडित प्रतिको बेइमानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। 8080मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। भारतले बर्दियासँगको सीमास्थित 10 गजा क्षेत्रको करिब 80 किलोमिटर क्षेत्रफलमा एकतर्फी रूपमा खाडल खनेर बाँध बनाउन थालेको लगायतका समाचार हामीसँग बाँकी नै छ। त्यसअघि मुख्य समाचार। लामो संसद अवरोधले भूकम्प र नाकाबन्दीको मार खेपेका जनताको विषयले सदनमा ठाउँ पाएन। अवरोध हटाउन गरिएको दलहरूको प्रयास आज पनि असफल। सरकारले भूकम्प प्रभावित जिल्लाहरूमा मौसमी राहत रकम पठाए पनि अझैसम्म अधिकांश पीडितहरूले पाउन सकेनन्। पीडितहरू जाडोले कठाङ्ग्रिँदै राहतको आशमा। लेखा तथा कार्यालय प्रमुखहरू अनुशासनमा नबस्दा बेरुजु बढिरहेको मुख्य सचिवको स्वीकारोक्ति। कर्मचारी तन्त्रभित्र चेन अफ कमान्ड छल्ने प्रवृत्ति मौलाएको गुनासो। र बर्दियाको 10 गजा क्षेत्रमा भारतीय पक्षले एकतर्फी रूपमा खाडल खनेर बाँध बनाउन थाल्यो। बाँधले बर्दियाको दक्षिणी क्षेत्र डुबानमा पर्ने खतरा। स्थानीय प्रशासनले कुनै ठोस कदम चालेन। अब बाँकी समाचार। मुख्य सचिव सोमलाल सुवेदीले प्रशासनिक नियन्त्रण फितलो बनेको र लेखा प्रमुख तथा कार्यालय प्रमुखहरू आर्थिक अनुशासनमा नबस्दा बेरुजु बढिरहेको स्वीकार गर्नुभएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै मुख्य सचिव सुवेदीले कर्मचारी तन्त्रभित्र विभिन्न रूपमा चेन अफ कमान्ड छल्ने प्रवृत्ति मौलाउँदै बेरुजु बढ्दै गएको बताउनु भएको हो। यस्तै बेरुजु बढाउने र फर्स्युट नगर्नेलाई कारवाही गर्न बनेको कानुन नै फितलो हुँदा समस्या आएको बताउनुभयो।
हामीलाई समग्र प्रब्लम के हो भने निजामती सेवा ऐनको कारबाहीको जुन व्यवस्था छ नि त्यो नै फितलो छ कि।
यसको कारण छ, त्यो फितलो हुँदै आउनको कारण छ। तर त्यो फितलो भए हुनाले त्यो कारबाही चाहिँ वास्तवमा त्यति धेरै प्रभावकारी चाहिँ छैन। नसिहत दिने, अब तपाईँको चाहिँ बढुवा रोका 2 वर्ष गर्ने, ग्रेड घटुवा गर्नेले ती प्रक्रिया त हुन्, तर ती त्यति धेरै प्रभावकारी चाहिँ हुँदैनन्। त्यसभन्दा तलका बाँकी दुईवटा प्रक्रिया छन्, त्यो प्रक्रियामा चाहिँ सामान्यतया प्रमाण पनि पुग्दैन। यो यस्तो खालको कारणले गर्दाखेरि अप्ठ्यारो भएको चाहिँ हो।
अघिल्लो वर्ष 26 अर्ब 31 करोड बेरोजु रकम फर्सियोट भए पनि थप 37 अर्ब बेरोजु रकम थपिएको थियो। मुख्य सचिवका अनुसार सार्वजनिक संस्थानहरूमा बेरोजु रकम बढ्ने समस्या झनै जटिल बन्दै गइरहेको छ। उहाँले संस्थानहरू निजामती प्रशासनको नियन्त्रण बाहिर गइसकेको समेत बताउनुभयो।
स्वायत्त निकायहरू चाहिँ भन्नै पर्छ तपाईँको मिडिया मार्फत कि त्यो चाहिँ ब्युरोक्रेटिक कन्ट्रोलभन्दा बाहिर छन्। तिनीहरूको एकाउन्टेबिलिटी पोलिटिक्ससँग हुन्छ त्यहाँको प्रमुखहरूको। उनीहरूले वास्तवमा ब्युरोक्रेसीलाई टेर्दैनन्। विभिन्न संस्थानहरू तपाईँले हेर्नुभयो भने त्यो अवस्था छ।
भारतीय वन विभागले बर्दियासँगको सीमास्थित 10 गजा क्षेत्रको करिब 80 किलोमिटर क्षेत्रफलमा एकतर्फी रूपमा खाडल खनेर बाँध बनाउन थालेको छ। 10 गजा क्षेत्रमा भारतले 1 मिटर चौडा र 2 मिटर गहिरो खाडल खनेर बाँध बनाउने काम अघि बढाएको हो। काठ तस्करहरूले भारतपट्टिबाट काठ नेपाल लैजान नसकुन् भनेर खाडल खन्न लागेको भारतीय पक्षले जनाएको छ। यहाँ बनाइने बाँधले बर्दियाको दक्षिणी क्षेत्र डुबानमा पर्ने खतरा रहेको छ।
खाल्डो खनिसकेर त्यसबाट उठान भएको उच्च भूमि केही बनाइयो, त्यसबाट पूर्वाधारहरू निर्माण गर्दाखेरि नेपालको चाहिँ जमिनको भूमि चाहिँ सतह कम भएको हुँदा डुबान पर्ने सम्भावनाहरू देखिन्छ।
2 वर्षदेखि डिसेम्बर 12 का दिन विश्वभर मनाउन थालिएको युनिभर्सल हेल्थ कभरेज डेको सन्दर्भ पारी नेपालमा विभिन्न कार्यक्रम गरिएको छ। नयाँ संविधानले पनि स्वास्थ्य सेवालाई मौलिक अधिकारका रूपमा व्यवस्था गरेको छ। स्वास्थ्य नीति र 5 वर्षीय स्वास्थ्य सेवाको रणनीतिक योजनामा पनि स्वास्थ्य सेवाको पहुँचलाई सर्वत्र पुर्याउने उल्लेख छ। तर व्यवहारमा भने कैयौं नागरिक अझै पनि स्वास्थ्य सेवाको पहुँचभन्दा बाहिर छन्।
सोमबार राजधानीको ऱ्याडिसन होटलको मुख्य सभाहल भरिभराउ थियो। स्वास्थ्य मन्त्रालयले युनिभर्सल हेल्थ कभरेजलाई नेपालमा कार्यान्वयन गराउने सन्दर्भमा दात्री निकायहरूको सहयोगमा बृहत छलफल कार्यक्रम आयोजना गरेको थियो।
एउटा बेसिक हेल्थ सर्भिस सबै नागरिकले बेसिक हेल्थ सर्भिसमा पहुँच हुनुपर्छ, त्यो सेवाहरू पाउनुपर्छ र फ्री अफ कस्ट भनेको।
कार्यक्रममा सहभागी सरकारवाला संस्था एवं व्यक्तिहरूले स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच हुनुपर्नेमा जोड दिए। नेपालमा यस्ता बहस चलेको धेरै भइसक्यो, तर अझै पनि कैयौँ नागरिकले स्वास्थ्य सेवा पाउन सकेका छैनन्। सरकारले गरिब जनतालाई निशुल्क दिने औषधि आर्थिक वर्षको मध्य हुँदा समेत किन्न सकेको छैन। स्वास्थ्य बिमा सुरु गर्ने कार्यक्रममा खासै प्रगति हुन सकेको छैन। गाउँ गाउँमा अझै चिकित्सक भेट्टाउन मुस्किल छ। अत्यावश्यक उपकरण र प्रविधिको अभावमा दुर्गममा अपेक्षित स्वास्थ्य सेवा विस्तार गर्न सकिएको छैन। मेडिकल काउन्सिलमा दर्ता भएका 15,000 चिकित्सकमध्ये प्राय सहरमा वा विदेशीका छन् भने 1500 चिकित्सक मात्र सरकारी सेवामा छन्। राजधानीमा प्रति 10,000 बिरामीलाई एक चिकित्सक भए पनि दुर्गम र ग्रामीण भेगमा प्रति 50,000 जनसङ्ख्यामा पनि एक चिकित्सक पुग्दैनन्। देशभर 4,300 सरकारी स्वास्थ्य संस्था भए पनि मानिसले 58% स्वास्थ्य सेवा निजी क्षेत्रबाटै लिनु परेको तथ्याङ्क छ। यो अवस्थाका बीचमा रणनीति मात्र बन्ने तर कार्यान्वयन नहुने समस्याबाट स्वास्थ्य क्षेत्र उम्कन सकेको छैन।
पैसा तिर्नै नसक्ने व्यक्तिहरूका लागि पनि सेवा उपलब्ध हुनुपर्छ। युनिभर्सल भने त्यो हो। कसैले तिर्नै सक्दैन रे, फिस पनि यो के अरे आउटडोरको टिकट पनि काट्न नसक्ने व्यक्तिलाई त त्यसले पनि त वञ्चित हुनु भएन नि सेवाबाट। त्यसलाई चाहिँ हामी वञ्चित गर्ने अनि युनिभर्सल कभरेज भन्ने त्यो मिल्दैन। त्यसै त्यसलाई पनि कसरी दिने भन्ने कुराहरू चाहिँ आउनै पर्छ। त्यो चाहिँ हरेक अस्पतालले त्यो दिनुपर्छ, प्राइभेट होस् कि सरकारी होस्। त्यो नीतिमा नभएको पनि होइन, नीतिमा छ तर लागू गर्नु नसकिएको अवस्था मात्रै छ।
नेपालले सबै नागरिकलाई स्वास्थ्य सेवाको पहुँचमा ल्याउने विश्वव्यापी अभियानमा लागि परेको बताए पनि त्यो अवस्थामा पुग्न अझै धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा उद्धवराज भेटुवाल, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। लामो संसद अवरोधले भूकम्प र नाकाबन्दीको मार खेपेका जनताको विषयले सदनमा ठाउँ पाएन। अवरोध हटाउन गरिएको दलहरूको प्रयास आज पनि असफल।
सरकारले भूकम्प प्रभावित जिल्लाहरूमा मौसमी राहत रकम पठाए पनि अझैसम्म अधिकांश पीडितहरूले पाउन सकेनन्। पीडितहरू जाडोले कठ्याङ्ग्रिँदै राहतको आशमा। भूकम्प पीडितको नाममा आफन्तलाई चीन पठाएकोमा गृहमन्त्रीद्वारा आत्मालोचना। एकीकृत माओवादीको केन्द्रीय समिति बैठकमा सदस्यहरूले उठाएको प्रश्नको जवाफ अध्यक्ष दाहालले आगामी पुस 4 गते दिने। र लेखा तथा कार्यालय प्रमुखहरू अनुशासनमा नबस्दा बेरुजु बढिरहेको मुख्य सचिवको स्वीकारोक्ति। कर्मचारी तन्त्रभित्र चेन अफ कमान्ड चल्ने प्रवृत्ति मौलाएको गुनासो।
बेला भएको छ अर्थ र विकास समाचारको। इन्धन अभाव चर्किँदै जाँदा विद्युत उत्पादनमा समेत कमी आउन थालेपछि काठमाडौँ उपत्यकाभित्र विद्युत आपूर्ति नराम्रो गरी प्रभावित बनेको छ। विद्युत प्राधिकरणले सार्वजनिक गरेको लोडसेडिङ तालिका अनुसार बिजुली जाने आउने हुनु त अलग कुरा, कतिपय क्षेत्रमा 5-5 मिनटमा बिजुली आउने जाने गर्दा उपभोक्ता हैरान छन्।
बिजुली आपूर्तिमा अहिले देखिएको भद्रगोल एकाएक देखिएको समस्या नभई देशको ऊर्जा सुरक्षाप्रति संवेदनशील भई काम नगर्दाको नतिजाका रूपमा अघि आएको हो। प्राधिकरणले देशैभर र काठमाडौँ महानगरपालिकामा बिछ्याएको बिजुली आपूर्तिको सञ्जाल मध्यम गुणस्तरको सम्म पनि छैन। केवल सर्वसाधारणको घर घरमा सिएफएल चिम बाल्न बिजुलीको भोल्टेज पुर्याउने क्षमतामा विस्तार गरिएका तार, कन्डक्टर र ट्रान्सफर्मरले थोरै लोड बढ्दा समेत काम नगर्ने पहिले नै निश्चित थियो।
हामी खालि सिएफएल बत्ती बाल्नलाई, सामान्य बत्ती बाल्न र एउटा मोटर चलाउनलाई मात्रै पुग्ने गरेर हामी ट्रान्सफर्मर जडान गऱ्यौँ। यसको लागि हामी के भन्छौँ, यदि काठमाडौँ जस्तो सहरको ठाउँमा भोलि गएर ग्राहकले विद्युतीय इक्विपमेन्ट अलि बढायो भने हाम्रो के हुन्छ संरचना, हामीले कति अलिकति सेफ्टी फ्याक्टर राख्नुपर्ने त्यो फ्याक्टरै राखेन। प्राधिकरणले अहिले तत्काल गर्न सक्दैन, हामी हिजोदेखि गर्दै आउनु पर्थ्यो, संरचनालाई अलिकति व्यवस्थित गर्नु पर्थ्यो, हिजोदेखि नै काम गरेन। अहिले तत्काल अहिले उनीहरू के गर्ने के नगर्ने अल्लमल्ल परिरहेका छन्।
इन्धन अभाव चर्किएपछि सर्वसाधारणले विकल्पका रूपमा बिजुली प्रयोग बढाएपछि माग ह्वात्तै बढेको छ। उपत्यकामा सामान्य अवस्थामा साँझका बेला 350 मेगावाट बिजुलीको माग हुने गरेकोमा अहिले त्यसमा झन्डै 100 मेगावाट माग थपिएको छ। देशभर यति बेला माग 1250 मेगावाट भए पनि आपूर्ति जम्मा 694 मेगावाट छ।
सामान्य अवस्थामा काठमाडौँ उपत्यकामा उच्च माग चाहिँ 350 मेगावाट रहेकोमा अहिले त्यो बढेर 400 भन्दा बढी पुगेको अवस्था छ। हाम्रा प्रणालीहरू, हाम्रा तार कन्डक्टरहरू केही पुराना भएको हुनाले धेरै ठाउँमा त कन्डक्टरहरू जलेको गुनासो हामीले पाएका छौँ। तर हामीले कम्प्लेन आउने बित्तिकै त्यसलाई इन्टरटेन गर्छौँ र जति सक्दो छिटो त्यसलाई सिस्टम रिस्टोर गर्ने काम चाहिँ भइराखेको छ।
एकातर्फ देशमा लामो समयदेखि बिजुलीको उत्पादन नै कम छ भने अर्कोतर्फ उत्पादित बिजुलीको वितरण प्रणाली पनि दयनीय छ। समस्या बल्झेर निकै जटिल बनेपछि मात्र समाधानका लागि तात्ने नेपाली निकायहरूको बानीका कारण सर्वसाधारणले सहरी क्षेत्रमा समेत बिजुली देख्न पाउनु सौभाग्य ठान्ने अवस्था सिर्जना भएको छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
अब बाँकी समाचार। राष्ट्रपति भवनमा केही बेर अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमुख शीर्ष दलका नेताहरूसँग छलफल गर्नुभएको थियो। छलफल भर्खरै सकिएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी सरल गुरुङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सरलजी, बैठकमा के भयो जानकारी गराउनुहोस् न।
बैठक भन्दा पनि राष्ट्रपतिज्यूले आज साँझ शीर्ष दलका शीर्ष नेताहरूलाई निम्तो दिनुभएको थियो र निम्तो दिए पनि नेपाली कङ्ग्रेसका शीर्ष तिनैजना नेताहरू चाहिँ अचानक बिरामी परेको भनेर नेपाली कङ्ग्रेसका कोही पनि नेताहरू उपस्थित हुनु भएन। नेकपा एमाले, एकीकृत माओवादी र मधेसी मोर्चाका नेताहरू आउनु भएको थियो र त्यही मेसोमा राष्ट्रपतिज्यूले अहिले भूकम्प गएको यति लामो समय भइसक्यो, भूकम्प पीडितहरू कठ्याङ्ग्रिन थालिसकेका छन्, उनीहरूको भत्किएका घरहरू पुनर्निर्माण गर्नका लागि र भूकम्प पीडितलाई उचित वासस्थान मिलाउनका लागि जुन प्राधिकरण गठन गर्ने भनिएको थियो त्यो कहाँ पुग्यो भनेर दलका नेताहरूलाई सोध्नुभयो भन्ने हामीले जानकारी पाएका छौँ। र त्यस्तै गरी मधेस आन्दोलन जुन लम्बिरहेको छ यसलाई कहिले निकास दिन सकिन्छ भनेर पनि राष्ट्रपतिज्यूले चासो व्यक्त गर्नुभएको हामीलाई एकीकृत माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले भर्खरै जानकारी दिनुभएको छ। सम्झनाजी।
पुनर्निर्माण प्राधिकरण विधेयक गठन लगायत मधेस आन्दोलनको विषयमा चासो राख्नु भएको छ। त्यहाँ उपस्थित शीर्ष दलका नेताहरूको प्रतिक्रिया चाहिँ नि त्यसमा जवाफ उहाँहरूको चाहिँ के थियो?
सम्झनाजी, हामी देखिरहेका छौँ मोर्चाका नेता महन्त ठाकुरज्यू भर्खर बाहिर निस्किँदै हुनुहुन्छ। हामी उहाँसँग प्रतिक्रिया लिन खोज्दैछौँ। के भयो?
डिनर थियो, खानपिन गर्यो, कुराकानी भयो अलिकता।
मधेस आन्दोलनका बारेमा पनि राष्ट्रपतिज्यूले चासो दिनुभयो अरे, के भन्नुभयो तपाईँहरूले?
होइन, मधेस आन्दोलन र भूकम्प सम्बन्धी पनि चर्चा भएको छ। उहाँले सद्भाव देखाउनु भएछ। सब मिलेर समस्या पुरै देशको समस्या हो, यसलाई छिटोभन्दा छिटो सम्बोधन गरेर जानुपर्छ।
तपाईँहरूले चाहिँ के भन्नुभयो त? कहिले सम्बोधन होला त नि?
पनि हामीले पनि डेट, हामीलाई पनि यो कुराको बोध छ। अब हामी त आन्दोलनमा छौँ। अब हामीले भन्यौँ कि अब कहिलेकाहीँ यथार्थलाई बुझेर पनि अस्वीकार स्वीकार गर्ने अवस्था आउँछ, त्यही अहिले भइरहेको।
हस्, धेरै धेरै धन्यवाद सम्झनाजी। मोर्चाका नेता महन्त ठाकुरसँग हामीले सोध्यौँ मधेस आन्दोलनका बारेमा पनि अब चाहिँ समाधानतिर जान्छौँ भन्ने खालको उहाँले राष्ट्रपतिज्यूलाई भनेर निस्किनु भएको छ।
जानकारीका लागि धन्यवाद सरलजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सरल गुरुङ। राष्ट्रपति निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमुख दलका शीर्ष नेताहरूलाई भेटवार्ताका लागि बोलाउनु भएको थियो। त्यसमा नेपाली कङ्ग्रेसका कुनै पनि नेताहरूको उपस्थिति रहेको थिएन भने भेटमा पुनर्निर्माण प्राधिकरण विधेयक गठन र मधेस आन्दोलनको समाधान निकाल्नको लागि सबै नेताहरूलाई राष्ट्रपति भण्डारीले आग्रह गर्नुभएको छ। यसै विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। राम जानकी विवाह पञ्चमीको चौथो दिन जनकपुर धाममा आज हर्षोल्लासपूर्वक तिलक उत्सव गरिएको छ। त्रेतायुगमा राम र जानकी बीच भएको विवाहको सम्झनामा साधु सन्त र श्रद्धालुहरूले श्रद्धा र निष्ठापूर्वक तिलक उत्सव मनाएका हुन्। तिलक उत्सवमा वरपक्षको नेतृत्व राम मन्दिरका महन्त राम गिरी र वधु पक्षको नेतृत्व राजा जनकको रूपमा जानकी मन्दिरका महन्त राम तपेश्वर दासले गर्नुभएको थियो। तिलक उत्सव समारोहको अवसरमा जानकी मन्दिरको तर्फबाट बाजागाजासहित फलफूल, मिष्ठान्न, दही, चिउरा, लत्ता कपडा लगायतका सामग्रीहरूको 101 पाहुर अयोध्या दरबारको नेतृत्व गर्ने राम मन्दिरलाई कोसेलीका रूपमा प्रदान गरिएको छ। समारोहमा साधु सन्त, श्रद्धालु भक्तजन, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सुरक्षा निकायका प्रमुख, उद्योगी व्यवसायी, बुद्धिजीवी र स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। मङ्सिर 25 गतेदेखि सुरु भएको साताव्यापी राम जानकी विवाह महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन राम जानकीको पहिलो भेटघाट भएको फुलबारी प्रसङ्ग र तेस्रो दिन धनुष यज्ञ जस्ता धार्मिक अनुष्ठानहरू आयोजना गरिएको हो। युवामा असल नेतृत्व विकास गर्ने उद्देश्यले म नेपाली हाम्रो नेपाल अभियानले विभिन्न क्षेत्रका युवाबीच बहस थालेको छ। अभियानले आज राजधानीमा गरेको कार्यक्रममा कलाकार राजेश हमाल, निशा अधिकारी, कानुनविद भीमार्जुन आचार्य लगायतले असल र सही नेतृत्वले मात्र देश विकास गर्न सक्ने बताए।
त्यसको समृद्धिको लागि नेतृत्व चाहिन्छ। म एउटा वर्ड म सापट लिन्छु। यो कुनै बेला लामो समय पहिले जोन मार्सलले भनेका छन्, कस्तो लिडर हामी खोज्नुपर्छ अरे भन्दा, who knows the way, goes the way and shows the way. त्यस्तो खालको लिडरसिप हामीले पाएनौँ।
यो अभियानको ब्याङ्कर्स अनिल शाहले नेतृत्व गर्दै आउनु भएको छ।
There comes a time when, as I say, you're taking more from the chair than you're giving to the chair. Very hard to accept, but that day does come in most.
रंगकर्मी रमेश रञ्जनद्वारा लिखित डोमकच नामक मैथिली नाटकको राजधानीमा आज विमोचन गरियो। राजधानीको 32 पुतलीमा रहेको शिल्पी नाट्य थिएटरमा आयोजित कार्यक्रममा संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति सरुभक्त, प्राध्यापक रामावतार यादव, नेता रामचन्द्र झा लगायतले सामूहिक रूपमा पुस्तकको विमोचन गर्नुभएको हो। वक्ताहरूले मैथिली भाषाको समृद्ध भाषा, साहित्य र संस्कृतिको परम्परा भए पनि राज्यबाट त्यसलाई स्वीकार्ने काम हुनुपर्ने बताएका थिए।
मैथिली भाषाको चर्चा गर्दाखेरि पनि नेपालभित्रको नेपाली मिथिला भाषाको मात्र चर्चा हुँदैन, नेपाल बाहिर भारतमा यो भाषामा के कति कामहरू भइरहेको छ या अन्त के कति कामहरू भइरहेको छ भन्ने कुराको पनि चर्चा हुन थालेको छ भन्ने मैले महसुस गरेको छु। र यसरी नै समग्र रूपले हामीले राष्ट्रको वाङ्मयिक विकास गर्न सक्छौँ।
अब पालो सामाजिक सञ्जालको।
सोमबार सामाजिक सञ्जालमा पुनर्निर्माण प्राधिकरणमा अड्किएको राजनीति, संसद अवरोध र तराई मधेसको आन्दोलनकै विषयले चर्चा पाए। पुनर्निर्माण प्राधिकरण सम्बन्धी विधेयकको विवादमा प्रमुख दलहरू अल्झिरहँदा जीवन श्रेष्ठ प्रश्न गर्नुहुन्छ, तीन पक्षको लफडाले यो जाडोमा पनि भूकम्प पीडितले राहत नपाउने भए कि क्या हो? जसमा भएको फन्ड जति सबै यिनीहरूले नै हसुर्छन् कि? निरन्तर संसदको अवरोध भइरहेको सन्दर्भमा कमलेश यादवको ट्विट छ। भन्ने बेलामा चाहिँ हाम्रो जनप्रतिनिधिहरू तर पार्टीका ठुला नेताहरूले उठ भने उठ, बस भने बस, विरोध भने विरोध, समर्थन भने समर्थन, त्यति छ काम। मुलुकको पछिल्लो राजनीतिक अवस्थाप्रति सङ्केत गर्दै सुभाष चन्द्र भण्डारीको आग्रह छ, पानीको एक दुई थोपाले कुनै विनाश गर्न सक्दैन, तर आगोको एकै झिल्काले संसार जलाइदिन सक्छ। त्यसैले आगो होइन पानी बनाऊ धेरैजसो। मधेस केन्द्रित दलहरूको पछिल्लो गतिविधिप्रति असन्तुष्टि जनाउँदै राजेश अहिराज लेख्नुहुन्छ, मधेस आन्दोलनको ठेकेदार मै हुँ भनी काठमाडौँको दल र दूतावास घुम्नेहरू दुई चार रात सीमामै बसेर देखाऊ। समसामयिक राजनीतिक परिवेशबारे सूचना घिमिरेको टिप्पणी यस्तो छ, दरबार भत्काएर देश बनाउँछु भन्थे त नेताहरूले आफ्ना लागि घर मात्र बनाए। र राजनीतिक कर्मी उर्मिला थपलियाले धादिङमा महिलाले पञ्चेबाजा बजाएको यो तस्बिर राख्नु भएको छ।
हामीसँग खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। लामो संसद अवरोधले भूकम्प र नाकाबन्दीको मार खेपेका जनताको विषयले सदनमा ठाउँ पाएन। अवरोध हटाउन गरिएको दलहरूको प्रयास आज पनि असफल। नेपाल क्रिकेट संघ क्यानको साधारण सभामा असन्तुष्ट पक्षको अवरोध। क्रिकेटको विकासभन्दा नेतृत्व हत्याउनमै जोड। साफ च्याम्पियनसिपका लागि अनुल गुरुङको कप्तानीमा 20 सदस्यीय राष्ट्रिय टिमको घोषणा। साफले नेपाली फुटबलले गुमाएको साख फिर्ता ल्याउने प्रशिक्षकको भनाई। र आइसिसीद्वारा विश्व क्रिकेट लिग च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। नामिबिया विरुद्धको खेल नेपालमा आयोजना हुने, भौतिक पूर्वाधार निर्माणको शर्त।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घको चौथो साधारण सभा अहिले राजधानीमा जारी रहेको छ। तनावका बीच भएको साधारण सभाले कुनै ठोस निर्णय भने गर्न सकेन। पदाधिकारीले प्रतिवेदन बुझाउनुका साथै वर्ष 2016 का लागि 13 करोडको बजेट पास गरेको छ। राजनीतिक चलखेल र प्रहरीको हस्तक्षेप भएको साधारण सभाले 2016मा प्रतियोगिता सञ्चालन लगायतका अन्य विषयका लागि 13 करोडको बजेट पास गरेको हो। क्यानका 37 जिल्ला, 9 क्षेत्र र 26 केन्द्रीय समिति गरी 83 जना मध्ये साधारण सभामा 71 जनाको उपस्थिति रहेको थियो। टङ्का आङबुहाङको प्यानलले बहिष्कार गरेको साधारण सभामा प्रहरी हस्तक्षेप पनि भएको थियो। कार्यक्रममा बहिष्कार पक्षका पदाधिकारीलाई डायसमा बोलाउँदा पनि उपस्थित भएका थिएनन्। साधारण सभाले भोलिलाई तोकिएको निर्वाचन समयमा नै गर्ने सोच बनाए पनि निर्णय भन्ने गरेको छैन। यस्तै अध्यक्षको सहमति नभएपछि कानुनी बाटोबाट निचोड निकाल्ने मनसायमा पदाधिकारी पुगेका छन्। यता परिषदले अबको 2 दिनमा यो कमिटीलाई हटाएर तदर्थ समिति बनाउने तयारी गरेको छ। नेपाल क्रिकेट सङ्घभित्र दुई पक्षबीच कति विवाद रहेछ भन्ने झल्को आजको क्यानको साधारण सभामा स्पष्ट रूपमा देखियो। क्यानको इतिहासमा पहिलो पटक निर्वाचित कमिटिका रूपमा अगाडि आएको कार्य समितिले साधारण सभाको आयोजना भइरहेका बेला क्यानभित्रकै पदाधिकारी अवरोधका कारण प्रहरी हस्तक्षेप गर्न बाध्य भयो।
राष्ट्रिय खेलकुद परिषदले क्यानको निर्वाचन मान्य हुँदैन भन्दै आएका बेला निर्वाचित कार्यसमितिको एक पक्षले साधारण सभाको आयोजना गरेको थियो। अध्यक्ष टङ्का आङबुहाङको समर्थन बिना नै आयोजना भएको सो साधारण सभा सुरुमा बिहान 11 बजे गर्ने भनिए पनि मन्त्री सत्यनारायण मण्डलको समय नमिलेको भन्दै दिउँसोलाई सारिएको थियो। तर मन्त्रीमण्डलको स्थानमा मुख्य अतिथि नेपाली काङ्ग्रेसका सभासद धनराज गुरुङ थिए। शान्त रूपमा कार्यक्रम चलिरहेका बेला महासचिव अशोकनाथ प्याकुरेल र धनराज गुरुङले बोल्दा उपस्थित सबैजना सुनिरहेका थिए।
नेपालको परिचय दिने क्रममा क्रिकेट सबभन्दा अगाडि अगाडि छ। त्यही माथि कहिले अख्तियार लाग्छ, त्यही माथि कहिले राष्ट्रिय खेलकुद परिषद आफै लाग्छ। योभन्दा विडम्बना के हुन सक्छ नेपालको?
तर उपाध्यक्ष चतुरबहादुर चन्द डायसमा बोलिरहेका बेला एकाएक कार्यक्रमको माहौल तातिन पुग्यो। राष्ट्रिय खेलकुद परिषदले साधारण सभा स्थगित गर्न पठाएको पत्र पढ्न पाउनुपर्छ भन्दै क्यानका उपाध्यक्ष केशव घिमिरे र सुनिल अमात्य स्टेजमा चढेपछि नाराबाजी मात्र होइन, प्रहरीले हस्तक्षेप नै गर्नु पर्यो। यसका साथै क्यानको साधारण सभामा असहमति गरिरहेका अध्यक्ष टङ्का आङबुहाङको पक्षमा आएका व्यक्तिले क्रिकेट बोर्ड गठन गर भन्ने नाराबाजी गरेका थिए। प्रहरीको सहयोगमा जसोतसो माहौल साम्य पारे पनि उपस्थित जिल्ला प्रतिनिधि भने जिल्ल परेका थिए। क्यानमा दुई धारबीच मनमुटाव छ भन्ने सुनिँदै आएकोमा प्रत्यक्ष रूपमा देखिँदा क्रिकेटमा विकास गर्ने भन्दा पनि नेतृत्व हत्याउन खोजिएको भन्ने भान भयो। के साँच्चै नेपाली क्रिकेटले उचित नेतृत्व पाउला भन्ने ठूलो प्रश्न खडा भएको छ। राष्ट्रिय खेलकुद परिषदमा नयाँ सदस्य सचिव आउँदा कुनै न कुनै किसिमले क्रिकेटमा हात हाल्न नखोजिएको होइन। यसअघि पनि युवराज लामाले क्रिकेटको तत्कालीन कमिटी हटाएर तदर्थ समिति गठन गरेको थियो। यसपटक पनि परिषदले यही कदम अगाडि चालेको छ, तर किन यस्तो हस्तक्षेप हुन्छ भन्ने अर्को प्रश्न छ।
विशुद्ध भनौँ न क्रिकेटमा डेडिकेटेड मान्छेहरू या क्रिकेटमा लागि परेका मान्छेहरू पदाधिकारीहरू भइदिए भए सायद यो लेभलको डिफ्रेन्सेस हुँदैन थियो कि। किनभने के हुन्छ भने डिफ्रेन्ट ब्याकग्राउन्ड, डाइभर्स ब्याकग्राउन्डका मान्छेहरू जब बोर्डमा आउँछन्, क्रिकेटिङ माइन्ड भएको मान्छेले एक तरिकाले सोचिरहेको हुन्छ भने पोलिटिकल भनौँ न ब्याकग्राउन्ड भएका मान्छेहरू उहाँहरूको सोचाइ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लिगमा हुन्छ। त्यो वेभ लेन्थ मिलाउन सकिएन भने या सुरुमा अलिकति ट्रस्ट बिल्ड भएन भने त्यो चाहिँ ठुलो खाडल हुँदै जान्छ र त्यो विवाद चाहिँ हरदम भइरहन्छ कि।
जसरी होस् नेतृत्व हत्याउन भन्दा पनि क्रिकेटको विकासका लागि त्याग गर्नुपर्ने बेला व्यक्तिको इच्छा अनुसार काम गर्ने हो भने हाल जुन अस्तित्वमा रहेको छ क्रिकेट त्यो पनि नगुम्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ खेलकुद ब्युरोको रिपोर्ट। आज हामीले राजधानीमा भेला भएका क्रिकेट सङ्घका पदाधिकारीलाई सोधेका थियौँ, नेपालको क्रिकेटको विकासका लागि कस्तो नेतृत्व आवश्यक छ? हेरौँ उनीहरू के भन्छन्।
जनताको
जो क्रिकेटप्रति समर्पित छ, संलग्न छ, त्यस्तो व्यक्तिहरू चाहिँ नि नेतृत्वमा चाहिँ आउनु पर्दछ।
काम गर्दाखेरि अलिकति केही नयाँ काम गर्न खोजेका जो व्यक्तिहरू छन्, क्रिकेटमा वर्षौँबाट लागिरहेका व्यक्तिहरू छन्, तिनीहरूले पनि यो कमिटीमा चान्स पाएको खण्डमा उहाँहरूले अझ राम्रोसँग पनि डोराउन सक्नुहुन्छ।
कि हामी क्रिकेटको विकासको लागि यदि लागेका छौँ भने यो एउटा कुनै राजनीतिक दलको भागबन्डा भन्दा पनि एउटा निरन्तर क्रिकेटको विकासमा योगदान दिएका साथीहरू चाहिँ आउनुपर्छ।
कुनै ठोस प्रोग्राम ल्याएको व्यक्तित्वहरू भएको चाहिँ नि एउटा कमिटी बन्नुपर्छ अबको उसमा नेतृत्वमा।
क्रिकेटको लागि राम्रो नेतृत्व होस्, जुन हिजोभन्दा आज, आजभन्दा भोलि सधैँ नै क्रिकेटको परिवर्तनशीलता बिस्तारै बिस्तारै डेभलपमेन्ट हुन्छ।
त्यो नेतृत्व आउनु पर्यो कि जुनले हाम्रो क्रिकेटलाई चाहिँ एकदमै विकास भएर अहिले जुन स्टेजमा अहिले तल छ त्योभन्दा धेरै माथि नै जानु पर्यो।
यो क्रिकेट सङ्घमा हाफ अफ the भन्दा maximum people who knows cricket, who understand cricket, dedicated मान्छे who wants to do something for Nepal, त्यस्तो हुनुपर्छ। यो राजनीतिक छ त्यो यस्तो भन्दा
राष्ट्रको क्रिकेटलाई विकास गर्नको लागि चाहिँ एउटा छुट्टै खालको क्रिकेट बोर्ड बन्नु आवश्यक देखिन्छ, जहाँ चाहिँ कुनै राष्ट्रिय खेलकुद परिषदको होस् या राजनीतिक कुनै हस्तक्षेप नहोस् भन्ने हामीले चाहन्छौँ।
भारतमा हुने साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टिमको कप्तानी अनिल गुरुङले गर्ने भएका छन्। यदि अनिल प्लेइङ 11मा नपरे विराज महर्जन र रोहित चन्द मध्ये एकलाई कप्तान बनाइने प्रशिक्षक प्याट्रिक ओसेम्सको भनाइ छ। प्रशिक्षक प्याट्रिक ओसेम्सले आज पत्रकार सम्मेलन गर्दै आफूलाई कप्तान नभएर टिम लिडर चाहिएको बताए। टिमको घोषणा गर्दै प्याट्रिकले साफ च्याम्पियनसिपको माध्यमबाट नेपाली फुटबलमा गुमेको साखलाई फिर्ता ल्याउन कोसिस गर्ने उल्लेख गरेका छन्। साफ च्याम्पियनसिपका लागि अनिल गुरुङको कप्तानीमा 20 सदस्यीय राष्ट्रिय टिमको घोषणा गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले विश्व क्रिकेट लिग च्याम्पियनसिपको तेस्रो चरणको खेल तालिका सार्वजनिक गरेको छ। तेस्रो चरणमा नेपालले नामिबिया विरुद्ध खेल्नेछ। आइसिसीले सो खेललाई नेपालमा खेलाउने बताएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपाल र नामिबिया बीचको खेल 16 र 18 अप्रिलमा हुनेछ। किर्तिपुर क्रिकेट मैदानलाई आइसिसीले आयोजना स्थलका रूपमा छनौट गरे पनि दुईवटा शर्त राखेको छ। नामिबिया विरुद्धको खेलका लागि नेपालले पूर्वाधार निर्माण र सुरक्षा व्यवस्थापन चुस्त पार्नुपर्ने शर्त रहेको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
खेल समाचारसँगै अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। लामो संसद अवरोधले भूकम्प र नाकाबन्दीको मार खेपेका जनताको विषयले सदनमा ठाउँ पाएन। अवरोध हटाउन गरिएको दलहरूको प्रयास आज पनि असफल। सरकारले भूकम्प प्रभावित जिल्लाहरूमा मौसमी राहत रकम पठाए पनि अझैसम्म अधिकांश पीडितहरूले पाउन सकेनन्। पीडितहरू जाडोले कठाङ्ग्रिँदै राहतको आशमा। भूकम्प पीडितको नाममा आफन्तलाई चीन पठाएकोमा गृहमन्त्रीद्वारा आत्मालोचना। एकीकृत माओवादीको केन्द्रीय समिति बैठकमा सदस्यहरूले उठाएको प्रश्नको जवाब अध्यक्ष दाहालले आगामी पुस 4 गते दिने। विद्युत आपूर्ति व्यवस्था अव्यवस्थित हुँदा उपभोक्ता हैरान, वितरण प्रणालीलाई स्थिर बनाउन प्रयासरत रहेको विद्युत प्राधिकरणको दावी। र नेपाल क्रिकेट संघ क्यानको साधारण सभामा असन्तुष्ट पक्षको अवरोध, क्रिकेटको विकासभन्दा नेतृत्व हत्याउनमै जोड। कान्तिपुर समाचार अहिलेलाई सकियो।